नागरिक लगानी कोष, सञ्चय कोष, सामाजिक सुरक्षा कोष लगायत अरू पनि वास्तवमा चाहिँ कोषहरू चाहिँ रहेको चाहिँ छ। र अघि कार्यकारी प्रमुखज्यूले पनि भन्नुभयो करिब 52% भन्दा बढी जुन फन्ड छ त्यो बैंक तथा वित्तीय संस्थाहरूमा भन्नाले फिक्स डिपोजिटको रूपमा चाहिँ रहेको कुरा उहाँले चाहिँ भन्नुभयो। यसले यो अहिलेको चाहिँ वास्तवमा चाहिँ परिस्थितिलाई उहाँले सँगसँगै के भन्नुभयो भने हामीले चाहिँ लगानी विविधीकरणको लागि नयाँ नयाँ चाहिँ पोलिसीहरू पनि भन्नाले हामीले चाहिँ नयाँ नीतिहरू चाहिँ ल्याएको चाहिँ छौँ, अगाडि बढाएको छौँ भन्नुभएको छ, जुन चाहिँ निकै नै सराहनीय चाहिँ छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। म संक्षेपमा के भन्न चाहिँ चाहन्छु भने अहिले हामी सरसर्ती हेर्दा करिब 2 खरब 70 अरबको चाहिँ हाराहारीमा यहाँहरूको फन्ड रहेछ। त्यसै गरेर एसएसएफको चाहिँ कुरा गर्दा करिब 1 खरब जति चाहिँ छ। सञ्चय कोषको चाहिँ पनि त्यति नै ठुलो चाहिँ फन्ड छ। तर हामी चाहिँ खास गरेर रोजगारी सिर्जना चाहिँ गर्ने कुराहरू, पूर्वाधार चाहिँ बनाउने चाहिँ कुराहरू, आम पब्लिकलाई सर्भिस चाहिँ दिने कुराहरू हामीसँग त्यत्तिकै खाँचो छ। तर यो चाहिँ फन्डहरू हामीले युटिलाइज गर्न चाहिँ सकिएको चाहिँ छैन। र म चाहिँ अर्थ मन्त्रालयको चाहिँ सहसचिवज्यू यहाँ हुनुहुन्छ, सचिवज्यू गइसक्नुभयो। मैले त सोचेको थिएँ मान्य अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ होला, बोल्ने चाहिँ अनुकूल चाहिँ मिल्यो भने यो कुरा राख्छु भनेर भनेको चाहिँ थिएँ। म सहसचिवज्यूलाई आग्रह गर्न चाहन्छु निजी क्षेत्रको तर्फबाट, र मलाई लाग्छ सम्पूर्ण यो फन्ड जुन अपरेट चाहिँ गर्ने नागरिक लगानी कोष, एसएसएफ, सञ्चय कोष लगायत संस्थाहरूको तर्फबाट पनि म के आग्रह गर्न चाहन्छु भने एउटा चाहिँ मेरिट बेसिसमा कमसेकम चाहिँ हाम्रो एउटा सर्टेन पर्सेन्टेज पूर्वाधार निर्माण गर्ने कुराहरू, रोजगारी सिर्जना गर्ने कुराहरू, टुरिज्मको चाहिँ कुराहरू, हाइड्रो पावर लगायत मलाई लाग्छ कतिपय भन्नाले यो फन्ड चाहिँ जस्तो गभर्मेन्ट ओन कम्पनीहरूमा चाहिँ सायद सुरु भइसकेको चाहिँ छ। म चाहिँ चाहन्छु प्राइभेट सेक्टरको प्रोजेक्टहरूमा पनि लगानी गर्नु पर्यो, ताकि यसले प्राइभेट सेक्टरले, हुन त हामी चाहिँ जनरलाइज पनि गर्ने गरेको चाहिँ छौँ, प्राइभेट सेक्टर चाहिँ भनेको त्यस्तो चिज हो, within a time, within a quality, within a बजेटमा चाहिँ प्रोजेक्टहरू कम्प्लिसन गर्ने चाहिँ भएको हुनाले वास्तवमा चाहिँ रिटर्नको हिसाबले पनि एउटा चाहिँ कन्फर्म चाहिँ भन्नाले एउटा चाहिँ ग्यारेन्टेड रिटर्न पनि चाहिँ भएको हुनाले म यो कार्यक्रम मार्फत चाहिँ यो फन्डहरूलाई हाम्रा चाहिँ विकास निर्माण र उत्पादनशील क्षेत्र र रोजगारी सिर्जना गर्ने एरियामा चाहिँ जाने हिसाबले चाहिँ अगाडि बढौँ। म यही नै शुभकामना चाहिँ दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
नागरिक लगानी कोषको 35औं वार्षिक उत्सवको अवसरमा यस कोषका अध्यक्षज्यू, सञ्चालक समिति, पूर्व प्रशासकज्यू, पूर्व सञ्चालकज्यूहरू लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु र कोषको कार्य सञ्चालन र कोषको प्रगति आगामी दिनमा थप राम्रो हुँदै जाने अपेक्षा राख्दछु। कोषका प्रमुख कार्यकारी अधिकृतज्यूले धेरै कुरा राखिसक्नु भएको छ र कोषको कार्यदिशा के हुनुपर्दछ, कोषले कसरी काम गरिरहेको छ र कार्य सम्पादनमा हाम्रा चाहिँ चुनौती र भोलिका सुधारका क्षेत्रहरू के छन् भन्ने कुरामा उहाँको स्पिचमा नै धेरै आइसकेको मैले महसुस गरेको छु। नागरिक लगानी कोष नामैले नागरिकको हितमा बढी जानुपर्दछ भन्ने लाग्दछ र त्यो बढी जानको लागि सञ्चयकर्ताहरूको हित छँदैछ र आम नागरिकलाई कसरी सञ्चयकर्तामा परिणत गर्ने र भोलिको लागि सामाजिक सुरक्षाको एक प्रमुख हस्तीको रूपमा नागरिक लगानी कोष कसरी जाने भन्ने कुरा सिओ साहबले नै अगाडि राखिसक्नु भएको छ र त्यसतर्फ काम गर्ने र 35औं यो वार्षिक उत्सवले आगामी दिनमा थप यसलाई दिशानिर्देश गर्ने प्रेरणा हामी सबैलाई दिनेछ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। नागरिकको हितका लागि यसको लगानीलाई उत्पादनशील क्षेत्रमा कसरी अघि बढाउने, नेपाल सरकारका प्राथमिकताका क्षेत्रहरूमा कसरी अगाडि बढाउने भन्ने कुरा पनि उहाँले राख्नुभएको छ र कोषको कार्यदिशा सायद त्यही दिशामा हुनुपर्दछ भन्ने लाग्छ। र सञ्चयकर्ताको हित सँगसँगै यसको नाम अनुसार नै नागरिकको बचत परिचालन, सामाजिक सुरक्षाका कार्यक्रमहरू अघि बढाउनमा कोषको प्राथमिकता र यसको लगानीलाई उत्पादनशील क्षेत्रमा प्रयोग गरेर मुलुकको समग्र अर्थतन्त्रलाई योगदान दिन थप मार्गनिर्देशक र प्रेरणादायी दिनको रूपमा आजको दिन तपाईँ हामीले सम्झन लायक हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। र पुनः पनि यो वार्षिक उत्सवको शुभकामनासहित सम्पूर्ण कर्मचारी साथीहरूलाई आज यो चाहिँ पुनः बधाई र शुभकामना व्यक्त गर्दै आज सम्मानित हुनुभएका कर्मचारी साथीहरू, दीर्घ सेवा गर्नुभएका साथीहरू, उत्कृष्ट हुनुभएका साथीहरूलाई बधाई र उहाँहरूको कार्य सम्पादनबाट अन्य कर्मचारी साथीहरूमा पनि थप प्रेरणा चाहिँ प्राप्त हुनेछ र सबैले समग्रतामा कोषको कार्य सम्पादन वृद्धिका लागि उल्लेखनीय र उच्च योगदान गर्नुहुनेछ भन्ने अपेक्षासहित मेरो संक्षिप्त मन्तव्य यहीँ अन्त्य गर्दछु। र म चाहिँ यो सबै कार्यक्रममा उपस्थित हुन नसकेकोमा क्षमा प्रार्थी छु र म चाहिँ एउटा मिटिङ सिंहदरबारमा अर्को हुँदैछ, त्यसैले म बिदा पनि माग्दछु। धन्यवाद, नमस्कार।
नागरिक लगानी कोष 34 वर्ष पुरा गरेर 35औं वर्षमा प्रवेश गरेको अवसरमा म सम्पूर्ण लगानीकर्ताज्यूहरू, बचतकर्ताज्यूहरू तथा कोष परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। देशमा प्रजातन्त्रको पुनर्स्थापनासँगै जन्मेको यस संस्थालाई विभिन्न चुनौती र कठिनाइका बावजुद यसको साख वृद्धि गर्दै यहाँसम्म ल्याइ पुर्याउन लगानीकर्ताज्यूहरू र बचतकर्ताज्यूहरूको सहयोग तथा सद्भाव तथा कोषका समस्त कर्मचारी साथीहरूको अथक प्रयत्नको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। जबसम्म आर्थिक विकास मार्फत समाजमा विद्यमान बेरोजगारीको अन्त्य गर्न सकिँदैन तबसम्म देशमा दिगो विकास र स्थायित्व प्राप्त गर्न सकिँदैन। यस कार्यमा टेवा पुर्याउन कोषले आफूलाई अझ सुदृढ बनाउँदै राष्ट्रिय आकांक्षा पुरा गर्नेतर्फ काम गरिरहेको छ। चालु आर्थिक वर्षको 81 पुस मसान्तसम्म कोषले सञ्चालनमा रहेका आयोजनाहरूमा 2 खर्ब 73 अर्ब 72 करोड खुद कोष मौजदात रहेको छ। यो अवधिमा रु 2 खर्ब 64 करोड 78 करोड लगानी गरेको अवस्था छ। भोलिका दिनमा देशको आर्थिक वृद्धिदरमा टेवा पुर्याउने एवं रोजगारी सिर्जना गर्न कृषि, पर्यटन, ऊर्जा र भौतिक पूर्वाधार निर्माण जस्ता उत्पादनशील क्षेत्रमा आफ्नो लगानीलाई विस्तार गर्दै लैजानुपर्ने देखिएको छ। कोषको लगानीलाई विविधीकरणका साथ व्यवस्थापन गर्न उपयुक्त वातावरण बनाउने कार्यमा सम्पूर्ण सरकारवाला निकायहरूबाट विगतमा झैँ पूर्ण रूपमा सहयोग प्राप्त भइ नै रहनेछ भन्ने विश्वास लिएको छु। कोष स्थापनादेखि नै निरन्तर नाफामा सञ्चालन भइरहनु, प्रत्येक वर्ष सहभागी सङ्ख्या वृद्धि गर्न सफल हुनु र फरक फरक किसिमका बचत योजनाहरू सफलतापूर्वक सञ्चालनमा ल्याउन सक्नु नै कोषको सफलताको आधार हो भन्ने मलाई लागेको छ। कोषको यो सफलतालाई अझै बढाउँदै लैजाने सन्दर्भमा सञ्चालन समिति सदैव प्रतिबद्ध रहने कुरामा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अति व्यस्त समयको बावजुद आफ्नो अमूल्य समय प्रदान गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित भई हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा प्रमुख अतिथि एवं मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यस कोषका पूर्व अध्यक्षज्यूहरू, सञ्चालकज्यूहरू, कोष सञ्चालक समितिका सदस्यज्यूहरू, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाका सञ्चालकज्यूहरू, कार्यकारी निर्देशकहरू, नेपाल टेलिकमका एमडीज्यू, प्रमुख कार्यकारी अधिकृतज्यूहरू, आमन्त्रित समस्त अतिथिज्यूहरू, सञ्चारकर्मी र समस्त कर्मचारीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै वार्षिकोत्सव कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।